Hello guys, welcome to my another vlog video. फेरि म आइपुगेँ तपाईँहरूको सामु नयाँ भिडियो लिएर। आज म जाँदैछु पुरानो घर गोलमरीमा। आज दिदीको सुपारी सेसन भएको भएर चाहिँ हामी जाँदैछौँ। ल, बिच बाटोको यो भ्यू एन्ड यो हेरिटेजहरू कस्तो राम्रो। हामीले यस्तो हेरिटेजहरूलाई चाहिँ जोगाउनुपर्छ, हामीले फेरि नि संरक्षण गरेर लानुपर्छ, कल्चरहरूलाई जोगाउनुपर्छ। यो हेर, यो गल्ली कसैलाई याद छ? यो गल्ली, यो बाटो कहाँ निस्किने हो? एकदम पुरानो गल्ली हो यो चाहिँ है। हामी यो काठमाडौँबाट चाहिँ निस्किने, नागपोखरी निस्किने बाटोतर्फ चाहिँ यो गल्ली हो। यहाँ कस्तो लुकेको मन्दिरहरू छ, भित्रभित्र गल्लीभित्र लुकेको मन्दिरहरू छ। अझै पनि कतिपय मान्छेहरूलाई थाहा छैन यो ठाउँमा यस्तो यस्तो चिजहरू छ। सो हामी बाटोमा हिँड्दै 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 अलिअलि भ्यूको खिच्दै यहाँबाट चाहिँ नागपोखरी पुग्छ। यो चाहिँ नागपोखरी हो। यहाँको भ्यू हेर्नुहोस् है, कस्तो आनन्दको छ यहाँको भ्यू। अब हामी बिस्तारै जाँदैछौँ गोलमरी र भ्यू हेर्दै। नागपोखरीको भ्यू पनि कस्तो आनन्दको छ यो। ल गाइस, ल कस्तो लाग्यो है यसो भिडियो हेरेर चाहिँ यसो लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनु। हामी चाहिँ घर पुग्यौँ। घर पुग्ने बित्तिकै यसो हेर्दाखेरि त यहाँ सबै मिलाइसकेको रहेछ, भाइ बहिनीहरूले मिलाइसकेको रहेछ। ब्राइड हेर्दा हेर्दै पनि सुपारी पनि आइसकेको रहेछ, सुपारी पनि ल्याइसकेको रहेछ दिदीको लागि। ल, हामीले चाहिँ यसो माथिबाट हेरेँ अनि अलिअलि भिडियो पनि लिनु पर्ला भनेर चाहिँ मैले भिडियो पनि खिचेँ। ल, सुपारी पनि ल्याउँदै हुनुहुन्छ उहाँहरूले। अलिअलि पानी पनि परेको थियो त्यो टाइममा, सो अब अलिअलि भिजेको पनि छ है। हाम्रो नेवारी कल्चरमा चाहिँ यस्तो हुन्छ गाइस। ल हेर्नुहोस् है, यसरी चाहिँ सुपारी ल्याउनुपर्छ। ल गाइस, अब चाहिँ म आएँ भिडियोमा। मेरो चाहिँ अचार बनाएको भिडियो लिएको रहेछ है। अब हुन त अरू अरू पनि बनाएको थियो, त्यसको चाहिँ भिडियो लिएन। अब अचारको चाहिँ भिडियो लिएर चाहिँ बुढीले मलाई एकछिन गफ गर्न आयो। सो त्यसपछि चाहिँ बुढीले पनि पानी मिलाउँदै थियो। ल ल, पानी मिलाउँदा मिलाउँदै बुढीले पनि पानी लगिसकेको रहेछ। हाम्रो नेवारी कल्चरमा यस्तो हुन्छ गाइज। अब तपाईँहरूको कल्चरहरूमा कस्तो हुन्छ यसो कमेन्टमा पनि लेखिदिनु। ल गाइज, यहाँ मेरो अझै पनि आउनुभयो अनि अझै पनि मिलाउँदै हुनुहुन्छ। अब नातिनीको लागि पनि अब अगाडि बस्नु पर्यो। अब सो त्यही भएर चाहिँ अझै पनि हिरोनी भएर अब ल अलि मिलाउन त भनेर चाहिँ मिलाउँदै हुनुहुन्छ। यहाँ फुपूहरूले पनि अझैलाई अलिअलि मिलाइदिइराख्नु भएको छ। ल, बुढी पनि आएछ, बुढीलाई पनि झ्याउ लाग्यो होला है मोबाइलबाट फोटो खिच्दा खिच्दा। अब मोबाइलको नि सदुपयोग गरौँ न भनेर फोटो खिच्दैछ। ल ल, एकैछिनमा दिदी पनि तल आइपुग्नु भयो र अब यहाँबाट चाहिँ सेसन सुरु भयो। बिहेको 4 दिन अगाडि सुपारी ल्याउने टाइममा चाहिँ सासुआमाले चाहिँ यसरी पूजा गरिदिनुहुन्छ। फर्स्ट अफ अल चाहिँ हाम्रो यो गणेशको पूजा हुन्छ, त्यसपछि आकाश धरतीको पूजा हुन्छ र दिदीको पनि पूजा हुन्छ। नेवारी कल्चरमा चाहिँ यसरी नै 4 दिन अगाडि ल्याउने सुपारीमा चाहिँ यसरी अब पूजाहरू हुन्छ। यो पूजाहरू चाहिँ किन गरिन्छ भन्दाखेरि अब औपचारिक रूपमा बिहे भएको हो भनेर चाहिँ जानकारी दिन र हाम्रो दुई बिचको परिवारको सम्बन्ध राम्रो बनाउन, राम्रो मजबुत बनाउन। ल गाइज, यस्तो हुन्छ हाम्रो सुपारी ल्याउने दिनमा चाहिँ यसरी चाहिँ पूजाहरू हुन्छ। र अब पूजाहरू सकेपछि चाहिँ पोते लगाइदिनुहुन्छ फर्स्ट अफ अल चाहिँ। Then after चाहिँ सबै त्यो जुन चाहिँ ल्याएको सबै चाहिँ दिनुहुन्छ कि अब त्यसलाई चाहिँ हामीले पूजा गरेर हामीले लिएर ढोगेर सबै ढोग्नुपर्छ।
ताली।
हामीले जुन त्यो सुपारीमा के के ल्याउनु भएको छ नि सबै त्यो सबैलाई पूजा गरेर ढोग्नुपर्छ। यो सुपारी लिएको हो। केटातर्फकोबाट चाहिँ केटीतर्फलाई चाहिँ सुपारी दिने चलन छ हाम्रो कल्चरमा। यहाँ छौँ।
ए रुजन, यहाँ यहाँ यहाँ।
हेलो hello hello hello
यस्तो क्या?
के हामी के मनाउँदै? सुपारी स्टेसन, सुपारी। ल आज सुपारी session plus bride to be. ल है, ल आज के थियो, आज के थियो, आज के थियो? यहाँ हेर न, त्यहाँ हेर न। ल bride to be, bride to be, bride to be. ल है, ल आज ब्राइड, आज के ब्राइड टु बी है, हामी मनाउँदै। ए कस्तो
गर्न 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 गर्न।
भारी भयो यो।